समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ ढलानमा पीसीसी ढलानमा चरम लापरवाही सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाममा पछिल्लो समय पीसीसी ढलान भएका सडकहरूमा चरम लापरवाही देखिएको छ। ठेकेदारले काम सम्पन्न गरिसकेका योजनाको पूर्ण भुक्तानी पाए पनि पीसीसी तथा आरसीसी ढलान भएको सडकको नाला तथा चेम्बर भने खुला नै छाड्ने गरेका छन्। नाला तथा चेम्बर खुला छाड्दा यात्रु तथा सर्वसाधारणलाई दुर्घटनाको उच्च जोखिम रहेको छ। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 9 का साकेत नगरमा संघीय योजना तथा कार्यान्वयन इकाइ जनकपुर धामबाट 2 वर्ष अघि निर्माण भएको पीसीसी ढलान सडकमा महिनौदेखि बीच सडकमा रहेका चेम्बर तथा नाला खुला छाडिएको छ। नक्कली ढक्कन बनाएर ठेकेदारले भुक्तानी पाइसकेका छन्। केही दिनमै फुटेका चेम्बरमा केहीमा समतल नमिलेको तथा केही फुटेर पुनः खुल्ला नै रहेका छन्। थोरै ठाउँबाट समेत बीच सडकमा रहेको नाला नदेखिँदा यात्रुलाई दुर्घटनाको उच्च जोखिम रहेको छ। पछिल्लो समय यस्तो जथाभावी नाला तथा चेम्बर खुला छाड्दा पटक पटक दुर्घटना हुँदै आएको छ। 3 महिना अघि मात्र जनकपुरधाम उपमहानगरपालिका 15 लोहनाका हजाम टोलमा खुला छाडिएका नालामा स्थानीय रञ्जित मुखियाका 2 वर्षीय छोरा रोहन मुखियाले ज्यान गुमाएका थिए। सो सडकमा पनि संघीय योजना तथा कार्यान्वयन इकाइकै बजेटबाट निर्माण भएको थियो। संघीय योजना तथा कार्यान्वयन इकाइका प्रमुख प्रदीप खनालले नाला तथा चेम्बर खुला रहेको थाहा नपाएको बताउनुभयो। उहाँले ठेकेदारलाई निर्देशन दिएर यथाशीघ्र लगाउने बताउनुभयो। यस्तो समस्याप्रति स्थानीय जनप्रतिनिधिले समेत बेपरवाह छन्, कुनै चासो दिएका छैनन्। धनुषाको मिथिला नगरपालिकामा एक महिलाको शव फेला परेको छ। मिथिला नगरपालिका 5 स्थित श्रीपुर गाउँबाट 500 मिटर पूर्वमा रहेको औरी खोलामा बाँध छेउमा आइतबार बेलुका अन्दाजी 35 वर्षीय महिलाको शव फेला परेको छ। मृतक महिलाको पहिचान खुल्न नसकेको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। आइतबार बेलुकी स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतक महिलाको पहिचान खुल्न नसकेको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। आइतबार बेलुकी स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव पहिचानका लागि विभिन्न माध्यमबाट प्रयास भइरहेको, घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गत मंगलबार पनि धनुषामा एक महिलाको शव फेला परेको थियो। धनौजी गाउँपालिका 4 भररिया स्थित आँपघारीको बीचमा रहेको पोखरीमा परालले छोपिएको अवस्थामा अन्दाजी 35 वर्षीय महिलाको शव फेला परेको थियो। अहिलेसम्म उनको समेत पहिचान खुल्न सकेको छैन। पर्सा प्रहरीले प्रतिबन्धित लागु औषधसहित 3 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौरा उपमहानगरपालिका वार्ड नम्बर 1 बस्ने 24 वर्षीय समीप श्रेष्ठ, 28 वर्षीय सुभाष पौडेल, हेटौरा 14 मयूर धाप बस्ने 28 वर्षीय साजन पौडेल रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। शुक्रबार साँझ वीरगञ्ज महानगरपालिका 14 रजत जयन्ती चौक स्थित सडक खण्डमा लागू औषध नियन्त्रक ब्युरो शाखा कार्यालय पर्सा र जिल्ला प्रहरी कार्यालय माथतका प्रहरी चौकी इनरवा पर्साबाट खटिएको संयुक्त चेकिङ टोलीले भारतबाट वीरगञ्जतर्फ आउने गरेको सवारी साधन तथा पैदल यात्रीहरूलाई चेक जाँच गर्ने क्रममा ना 30 प 7746 नम्बरको स्कुटीलाई रोकी चेक जाँच गर्दा लागू औषध खैरो हिरोइन जस्तो देखिने सेतो पदार्थ 0.620 मिलिग्राम बरामद गरेको प्रहरीले जनाएको छ। त्यस्तै सोही दिन वीरगञ्ज 16 रजत जयन्ती चोकबाट खटिएको चेकिङ टोलीले भारतबाट शङ्कास्पद रूपमा पैदल हिँडिरहेको हेटौरा 14 मयूर दाप बस्ने 28 वर्षीय साजन पौडेल बोकेको प्लास्टिकको झोलाभित्र प्रतिबन्धित लागू औषध नाइट्रोजेपाम नाइज एक्सपाम प्रति पत्तामा 10 ट्याब्लेटको दरले 7 पत्तामा 70 ट्याब्लेट फेला परेको हुँदा उनलाई बरामद भएको लागु औषधसहित नियन्त्रणमा लिई यस कार्यालयमा ल्याई लागु औषध सम्बन्धी कसुर तथा थप अनुसन्धान तथा कारवाही भइरहेको प्रहरीले जनाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराउने गरेको बताउनु भएको छ। सोमबार झुलाघाट चिवा भन्ज्याङ यात्राको क्रममा ओलीले दैलेखमा 8 राजनीतिक दलहरूले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै यस्तो बताएका हुन्। उहाँले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनी भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गएको बताउनुभयो। उहाँले राजनीतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीतिक कुरा गर्नुपर्ने बताउनुभयो। उहाँले नेताहरू राजनीति मात्र नभई विकासका नेता हुनुपर्ने बताउनुभयो। उहाँले विकास अरू देशले ल्याएर नगर्ने भन्दै आफ्नो देशको विकास आफैले गर्नुपर्ने भएकोले तात्काल विकासका लागि काम थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो।
विकासका नेता हुनुपर्दछ, विकासका उनीहरूले विकासको बारेमा जानकारी राख्नुपर्दछ, कसरी विकास हुन सक्दछ, के हुन सक्दछ, यस्ता कुराहरूलाई लिएर हामी यो अहिले धेरै व्याख्या गर्ने मसँग समय छैन। तर यतापट्टि पनि तपाईँहरूले सोच्ने र काम गर्ने, काम थालिहाल्नुपर्ने अवस्था छ। किनभने कुनै पनि देश अर्काले आएर बनाइदिँदैन, आफ्नो देश आफैले बनाइदिने। अहिले नेपालमा धानको बिउ आउँछ नि, त्यो एउटा बुढो किसानले धानको चाहिँ एउटा मुठो यसो बोकेर हिँडेको फोटो खुब प्रचलित छ चिनमा। उनले चाहिँ जीवनभरि लगाएर धानको अध्ययन अनुसन्धान गरेर त्यो 4 गुणा बढी फल्ने धान, त्यस्तो धानको चाहिँ बिउ उत्पादन गरे उनले। आयात बढ्दो छ, निर्यात छैन, झन् झन् घट्दो छ। हामीसँग निर्यात गर्ने वस्तु उत्पादनै छैन। हामीले खुसी मान्नु परेको छ अलिकति त्यो के हामी अलिकति टर्कीलाई निर्यात गर्छौँ। अरू हाम्रो निर्यात भनेको धेरै जसो नक्कली निर्यात छ। बाहिरबाट सुपारी ल्याउने अनि निर्यात गर्ने, बाहिरबाट मुसुरोको दाल ल्याउने निर्यात गर्ने, बाहिरबाट डाल्डा ल्याउने निर्यात गर्ने, यो कुनै सकली निर्यात होइन। त्यसकारण हाम्रो निर्यात यति छ भन्ने कुरामा पनि यदि नक्कली निर्यातलाई घटाउने हो भने सकली निर्यात वास्तवमा अत्यन्तै न्यून छ। र मैले चीन भ्रमण गर्दाखेरि चिनिया राष्ट्रपतिजीसँग हाम्रो व्यापार सन्तुलन धेरै बिग्रिएको छ, यसलाई बनाउनु पर्यो, तपाईँहरूले हाम्रो सामान किनिदिनु पर्यो भन्दा तपाईँहरू केही उत्पादनै गर्नुहुन्न, के किन्नु, जे पठाउनुहुन्छ किनिदिन्छौँ, ल पठाउनु। अनि मैले भने उत्पादन त साँच्चै छैन, अब उत्पादनमा सहयोग गर्नु पर्यो, के उत्पादन गर्नुहुन्छ भन्नुहोस् न, हामी सहयोग गर्छौँ। उहाँहरू भन्नुहुन्छ। तर अब अहिलेको सरकारले चाहिँ फेरि चिनको सहयोग लिन सक्दैन, किनभने डराउँछ, डराउँछ क्या, चिनसँग डराएको होइन, अरू को कोसँग डराउँछ, कहाँ कहाँ डराउँछ, अन्त
गर्ने सामग्री कुनै पनि उत्पादन हुन नसकेको बताउनुभयो। चोभार सुक्खा बन्दरगाह सञ्चालनका लागि इन्टरमोडल यातायात विकास समिति र ट्रान्स नेपाल TRS लोजी पार्क प्राली बीच सम्झौता भएको छ। सोमबार समिति र प्राली बीच 5 वर्षका लागि 2 करोड 88 लाख रकम न्यूनतम सट्टापट्टा बहाल र नियमानुसार महसुल बाँडफाँड गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। करार सम्झौतामा समितिका निर्देशक युवक डङ्गोल र सञ्चालक कम्पनीका तर्फबाट प्रबन्ध निर्देशक मुकेश कुमार राठीले हस्ताक्षर गर्नुभयो। हस्ताक्षरपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले संस्थाले न्यूनतम शुल्क लिएर स्तरीय सेवा दिई वार्षिक 130 करोड भन्दा बढी आम्दानी गरिरहेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको बजेट इन्टरमोडल यातायात विकास समितिको कार्यालय खारिज गर्ने बताए पनि कार्यालय खारिज नहुने बताउनुभयो। कार्यकारी निर्देशक गजुरेलले संस्था अझ बलियो भएर जाने र खारिजी भए पनि कुनै समस्या नपर्ने गरी व्यवस्थापन गर्नेतर्फ आफूहरूले सोचिरहेको बताउनुभयो। उहाँले चोभार सुक्खा बन्दरगाह सञ्चालन सुरु भएको करिब 20 महिनाको अवधिमा व्यापारिक प्रयोगमा वृद्धि भइरहेको बताउनुभयो। उक्त सुक्खा बन्दरगाह निजी क्षेत्रलाई सञ्चालन तथा व्यवस्थापनका लागि दिँदा प्रभावकारी सञ्चालन एवं व्यवस्थापनको नेपाल सरकारलाई प्राप्त हुने राजस्व तुलनात्मक रूपमा वृद्धि हुने अवस्था देखिएको बताउनुभयो।
चाहिँ प्रष्ट व्यवधान छ र अन्य मुलुकहरूमा हेर्दाखेरि पनि र विकसित मुलुकहरूमा र अन्य मुलुकहरूमा हेर्दाखेरि पनि यस्तो खालको पोर्टहरूको सञ्चालन र व्यवस्थापन चाहिँ सार्वजनिक निजी साझेदारी मोडल मार्फत चाहिँ प्रभावकारी रूपमा चाहिँ सञ्चालन व्यवस्थापन भइरहेको चाहिँ पाइन्छ। र त्यही अनुसारले हामीले पनि हाम्रो पोर्टहरू चाहिँ अब चाहिँ निजी क्षेत्र मार्फत सार्वजनिक निजी साझेदारी मोडालिटीमा चाहिँ हामीले चाहिँ सञ्चालन व्यवस्थापन गराउँदै आएको छौँ। अब हाम्रो अहिले 7वटा पोर्ट सञ्चालनमा छ र सबै निजी क्षेत्रबाटै सञ्चालन भइरहेको छ। अब यो चोभारको ड्राइपोर्ट पनि चाहिँ अब निजी क्षेत्र मार्फत नै सञ्चालन हुने गरेर हामीले प्रतिस्पर्धात्मक टेन्डर प्रणालीद्वारा चाहिँ Trans Nepal TRS Logic Park Private Limited छनौट भएको छ। र अब आगामी दिनमा निजी क्षेत्रको विज्ञता र उहाँहरूको चाहिँ एउटा व्यवस्थापकीय कुशलता प्रयोग गरेर यो ड्राइपोर्टलाई चाहिँ अझ चलायमान बनाउनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेको छौँ। र आजको दिनमा पनि हेर्ने हो भनेदेखि एउटा राष्ट्रको विकासको लागि राज्य क्षेत्र र निजी क्षेत्रले हातेमालो गर्नुपर्ने अवस्था देखिन्छ र त्यो अनुरूपले हामीले जुन एउटा सार्वजनिक निजी साझेदारी हाम्रो पोर्टहरूमा चाहिँ प्रयोगमा ल्याएको छौँ। यसपालिको आर्थिक वर्षको बजेटमा यो कार्यालय खारेजी हुने भन्ने जुन चाहिँ एउटा आएको छ, त्यो चाहिँ निजी क्षेत्रबाट जसले हाम्रो पोर्टहरू सञ्चालन व्यवस्थापन गरिरहनु भएको छ उहाँहरूले पनि बारम्बार सोध्नुहुन्छ यो के हो भनेर। र अब हामी चाहिँ अब एउटा राज्यले दिएको कार्यभार चाहिँ हामीले सम्हालेर चाहिँ व्यवस्थापन हिजोको दिनमा जसरी काम गरिराखेको थियौँ आजको दिनमा पनि हामीले त्यसरी नै काम गरिराखेको छौँ। र एउटा यो भाइब्रेन्ट अर्गनाइजेसन हो र यहाँ चाहिँ जति पनि ट्रेड, जति पनि व्यापार सहजीकरण छ र त्यसमा दिनुपर्ने हामीले स्तरीय सेवा दिइराखेको छौँ, भोलि पनि दिन्छौँ। र हामीले न्यूनतम शुल्क दिएर स्तरीय सेवा दिएर पनि हामीले चाहिँ एउटा वार्षिक रूपमा 130 करोडभन्दा बेसी चाहिँ हामीले आम्दानी गरिराखेको चाहिँ यो संस्था हो। त्यही भएर हामीले चाहिँ निजी क्षेत्रलाई के विश्वस्त पारिराखेको छौँ भन्दाखेरि यो संस्था अझ बलियो भएर जान्छ, खारेजी हुँदैन र खारेजी भए तापनि तपाईँहरूलाई कुनै समस्या नपर्ने गरी हामीले चाहिँ त्यो व्यवस्थापन गर्छौँ भन्ने कुरा।
चोभार सुक्खा बन्दरगाहलाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउनका लागि बल्खु दक्षिणकाली सडक खण्डको किर्तिपुर स्थित ल्याबोरेटरी उच्च माध्यमिक विद्यालयको मुख्यद्वारदेखि चोभार सुक्खा बन्दरगाहसम्मको सडक चौडा गरी 4 लेनको बनाउने गरी कार्य र निजगढ काठमाडौँ द्रुतमार्गको कार्य चाँडो सम्पन्न गर्न अत्यावश्यक रहेको बताउनुभयो।
छन्, यसलाई हामीले सम्पूर्ण मध्यनजर गर्दै सर्टेन केही कुराहरू हाम्रो होमवर्क गृह कार्य अघि नै हामी सुरु गरिसकेका छौँ र यसलाई हामी दिने सेवा स्तरीय बनाउने हाम्रो अथक प्रयास र सम्भव जस्तै हामी निरन्तरता यसमा पनि दिनेछौँ। यसमा अझ बढी थप केही चुनौतीहरू जस्तो सरले अहिले तुरन्त जानकारी दिनुभयो कि यो चोभार आइसिडीमा सर्टेन केही कुराहरूलाई एड्रेस गर्नुपर्ने जुन प्राविधिक कुराहरू छन् जसले गर्दा हाम्रो आउने सामानहरू जुन छन्, चाहे तपाईँको पैठारी थर्ड कन्ट्रीबाट होस् या हाम्रो बाइलेटरल कार्गोहरू आउने ती समस्याहरूलाई पनि हामीले सम्बन्धित निकायले यदि छिटोभन्दा छिटो ती कुराहरूलाई एड्रेस गर्न सक्यो भने ती सामानहरू पनि यहाँ आएर जाँचपाँच हुने अवस्था रहन्छन्। र जति पनि हाम्रो अहिले इनिसियली जुन हाम्रो पार्टीहरूसँग जुन संवादहरू हुँदैछन्, कुराकानीहरू हुँदैछन्, उनीहरूको जुन चाहना, उनीहरूको बेसिक रिक्वायरमेन्टहरूले यो आइसिडी चोभारले एड्रेस गर्न सक्छ भन्ने पनि एउटा हामी त्यो दृष्टिकोणमा पनि हेरिरहेछौँ।
सम्झौता पत्रमा हस्ताक्षर गरेपछि बोल्दै प्रबन्ध निर्देशक राठीले बन्दरगाह सञ्चालनमा केही चुनौतीहरू रहे पनि त्यसलाई मध्यनजर गरी गृहकार्य सुरु गरिसकेको बताउनुभयो। उहाँले आफूहरूले दिने सेवा स्तरीय बनाउन आफूहरूको प्रयास रहने बताउनुभयो। समितिले गत साउन 9 गते टेन्डर आह्वान गरेकोमा ट्रान्स नेपाल र न्यू नेपाल ढुवानी सेवा कम्पनीले दिएको आवेदनमा समितिले प्राविधिक मूल्याङ्कन मार्फत ट्रान्स नेपाललाई बन्दरगाह सञ्चालनका लागि अनुमति दिएको हो। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि घरजग्गाको कारोबारलाई सबल र सरल प्रक्रियामा लैजानुपर्ने घरजग्गा व्यवसायीहरूले जोड दिएका छन्। रफ्तार सञ्चार क्लबले सोमबार भक्तपुरमा आयोजित साक्षात कार्यक्रममा बोल्दै नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले घरजग्गा व्यवसायलाई उत्पादनशील क्षेत्र मानेर राज्यले त्यहाँ त्यही अनुरूपको नीति ऐन नियम र निर्देशिका समयानुकूल बनाएमा वर्तमान अवस्थामा देखिएको आर्थिक शिथिल वातावरण स्वतः हटेर जाने बताउनुभयो। अध्यक्ष लोहनीले अर्थतन्त्रमा अहिले देखिएको शिथिलतामा घर जग्गा कारोबारले गति लिन नसकेकोमा समाधान नहुने बताउनुभयो। घर जग्गा कारोबार सुस्त हुँदा राज्यले 30 देखि 50 अर्बको राजस्व गुमिरहेको उहाँको भनाइ छ।
यसलाई हामीले आधा घटायौँ, रजिस्ट्रेसन दस्तुर घटाउने र यो मूल्यलाई यदि चाहिँ न्यूनतम मूल्याङ्कनलाई बढाउने परिस्थिति गरेको भए पनि योभन्दा बढी राजस्व उठ्थ्यो। अर्थात् यो मिनिमम हाम्रो भनाइ चाहिँ के भने 30 देखि 50 अरब रुपियाँसम्म चाहिँ राजस्व अझ बढ्न सक्थ्यो। त्यति ठुलो राजस्व चाहिँ राज्यको गुमिरहेको छ घर जग्गा कारोबारबाट। कुनै एउटा प्रपर्टीको मार्केट भ्यालु 10 लाख रुपियाँ छ भने गभर्मेन्ट भ्यालु चाहिँ 2 लाख 1 लाखभन्दा बढी हुँदैन। त्यसले गर्दाखेरि मार्केट भ्यालु र गभर्मेन्टको भ्यालुमा धेरै ठुलो फरक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ लोन टु भ्यालु रेसियो 70% पुर्याउनुपर्छ। हामीले राष्ट्र ब्याङ्कसँग बारम्बार भन्दै आएको कुरा हो। दोस्रो कुरो, होम लोन लिने बायरहरूको लागि इएमआईको 200% बराबर इन्कम सोर्स देखाउनु पर्ने व्यवस्था गरिएको छ। त्यो भनेको के हो, उदाहरण दिएर भन्नुपर्दा कोही एक व्यक्तिले कर्जा लिएर उसले 1 लाख रुपियाँ मासिक इन्कम के अरे इन्स्टलमेन्ट तिर्नुपर्ने छ भने उसले 2 लाख बराबरको इन्कम सोर्स देखाउनु पर्ने हुन्छ। हाम्रो आम नेपालीहरूमा चाहिँ त्यसरी सबै ट्याक्सेबल इन्कमहरू हुँदैन, आम नेपाली कल्चर नै त्यो छ। त्यसले गर्दा हामीले अरू डेभलप कन्ट्रीमा जस्तो सबै इन्कम सोर्स जस्टिफाई हुन सक्ने परिस्थिति बन्दैन। त्यसकारण हामीले दोस्रो कुरा के भनेका छौँ भन्दा यो चाहिँ इएमआई चाहिँ 100% लोन बराबर भए पुग्ने व्यवस्था गरियोस्। अर्थात् राष्ट्र ब्याङ्कलाई भन्दा हामीले दुईवटा कुरा, loan to value ratio 70%, EMI 100%। यो त भयो राष्ट्र ब्याङ्कसँगको सम्बन्धित विषय, यो चाहिँ मोनिटरी पोलिसीसँग सम्बन्धित विषय भयो। अब सरकारसँग चाहिँ हामी के भन्दैछौँ, सरकारसँग प्रशासनिक कुराहरू धेरै समस्याहरू छन्। भूमि व्यवस्था मन्त्रालय अन्तर्गतको मालपोत कार्यालय र नापी कार्यालयहरूलाई जनस्तरमा कसरी टिप्पण गरिन्छ तपाईँ हामीले बुझेकै छौँ। भन्नुको मतलब सङ्केत मैले यति मात्रै गरेँ भनेको त्यहाँ प्रशासनिक रूपमा यति धेरै झै झन्झट दुःख शास्ति र त्यसका लागि चाहिँ कुनै पनि काम गर्नुपर्दा अब विभिन्न खाले त्यहाँका हाम्रा सेवा प्रदायक कर्मचारीहरूलाई उहाँहरूलाई चित्त बुझाउनु पर्ने विभिन्न ढङ्गले यस्ता खालका समस्या छन् र आम नागरिकले अत्यन्त धेरै समस्या भोगिरहेका छन्।
कार्यक्रममा नेपाल जग्गा तथा आवास विकास महासंघका सचिव रामसुन्दर बकेले नेपालमा अहिले घर जग्गाको कारोबारको अवस्था संविधानले प्रत्याभूत गरेको अधिकार भन्दा बाहिर गएर सरकारले असान्दर्भिक नियमावली ल्याएर अवरोध खडा गरेको बताउनुभयो। रुकुम सोती नरसंहारका पीडित परिवारले न्यायको निम्ति भन्दै काठमाडौँमा खबरदारी सभा आयोजना गरेको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा अन्तर्जातीय प्रेम सम्बन्धको विषयलाई लिएर नवराज विक सहित 6 जनाको हत्या भएको मुद्दामा अन्तिम सुनवाई भइरहँदा जात व्यवस्था उन्मूलन मोर्चाले काठमाडौँको रत्न पार्कमा खबरदारी तथा सभा आयोजना गरेको हो। 3.5 वर्ष अघि भएको घटनासँग सम्बन्धित कर्तव्य जानकार र जातीय छुवाछुतको मुद्दा टुङ्गो नलाग्दा पीडित परिवार थप पीडामा परेको भन्दै खबरदारी सभाको आयोजना गरिएको जात व्यवस्था उन्मूलन मोर्चा नेपालकी महासचिव रूपा सुनारले जानकारी दिनुभयो। रुकुम जिल्ला अदालतमा अन्तिम सुनवाई भइरहेको अवस्थामा पीडित परिवारलाई न्याय दिनुपर्ने उहाँले बताउनुभयो।
व्यवस्था विरोधी न्यायप्रेमीहरू एक हौँ, न्याय दे एक हौँ।
8 दिन भयो र अहिलेसम्म पनि त्यो मुद्दा टुङ्गिएको छैन र पीडित परिवारले न्याय पाएको अवस्था छैन। अब निकै लामो समय 3.5 वर्षको अवधिमा बल्ल यसपालि चाहिँ अन्तिम फैसला हुन्छ कि भन्ने खालको कुरा छ र अहिले अदालतमा, रुकुम जिल्ला अदालतमा यो विषयमा बहसहरू चलिरहेको छ, बहस भइरहेको छ हिजोदेखि र अझै पनि फेरि होइन बहस त भइरहेको छ। अब न्याय हुने अन्तिम अन्तिम चरणमा छ, तर पीडित परिवारले चाहिँ न्याय पाउँछ कि पाउँदैन भन्ने नै छैन, किनभने यतिकै पनि यति लामो समय त पीडित परिवार कुरि नै रहेको छ, न्यायको लागि लडी नै रहेको छ, होइन, पीडित परिवार सँगसँगै यो घटनाले जसलाई दुखेको छ हामीहरू सबै नै यो विषयमा लडि नै रहेको छौँ र अहिले पनि यो राज्य सत्ताभित्रको अदालतले सहजैसँग पीडितलाई न्याय दिइरहेको अवस्था छैन आजसम्मको थुप्रै घटनाहरू हेर्दाखेरि। र यो घटनामा पनि पीडित र पीडितसँग सरोकारवाला सबैले न्याय पाउनुपर्छ भन्ने हिसाबले र अहिले भइरहेको जो हुन गइरहेको जो फैसला छ त्यो चाहिँ सकारात्मक हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यसको लागि दबाब दिनको लागि अहिले रुकुम जिल्ला अदालत अगाडि पनि 3 दिनदेखि हाम्रा साथीहरू धरनामा बसिरहनु भएको छ। अहिले पनि त्यहाँ धरना कार्यक्रम विरोध सबै चलि नै रहेको छ र देशैभरि पनि विभिन्न ठाउँहरूमा हाम्रो मोर्चाको साथीहरूले चाहिँ यो विषयलाई लिएर न्यायको लागि दबाब दिइरहेको अवस्था छ र त्यही सिलसिलामा आज काठमाडौँमा पनि हामीले यो कार्यक्रम गर्न लागिरहेको हो।
खबरदारी सभामा सहभागीहरूले रुकुम सोती नरसंहारका पीडित परिवारहरूलाई न्याय दे न्याय नमार लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। 2077 जेठमा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक्क आफ्नो साथीहरू लिएर मल्ल थर्की प्रेमिकालाई भगाएर बिहे गर्न सोती गाउँ पुगेका बेला स्थानीयले योजनाबद्ध आक्रमण गर्दा नवराज सहित 6 जनाको ज्यान गएको थियो भने अरू 12 जना घाइते भएका थिए। 6 जनाको हत्या गरी भेरी नदीमा फालेको अभियोगमा जिल्ला अदालतमा 2077 जेठ 32 गतेमा मुद्दा दायर गरिएको थियो। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपालमा मूल्यवृद्धि नियन्त्रण हुन नसकेको जनाएको छ। मूल्यवृद्धि नियन्त्रण गर्न र वित्तीय प्रणालीमा सुधार गर्न मुख्य गरी मौद्रिक नीतिको प्रभावकारिता कमजोर भएको आइएमएफको विश्लेषण छ। आइएमएफका उपप्रबन्ध निर्देशक बोलीले वित्तीय नीतिहरूमा अझ सतर्क रहन सुझाव दिनुभएको छ। नेपाल राष्ट्र बैंक ऐनको संशोधन गर्ने र राष्ट्र बैंकको बाह्य लेखा परीक्षकबाट लेखा परीक्षण गर्ने कामलाई प्राथमिकता दिनुपर्ने आइएमएफको सुझाव छ। वित्तीय क्षेत्रमा सन्तुलन स्थापित गर्न र आर्थिक विस्तार तथा सङ्कुचनको छिटो छिटो दोहोरिने प्रक्रियालाई रोक्न नियमनकारी संरचना बनाउन केन्द्रित हुनुपर्ने उल्लेख छ। ऋण दिने अभ्यास तथा सम्पत्तिको वर्गीकरणमा भएको सुधार उत्साहजनक भए पनि ठूला 10 बैंकको ऋण पोर्टफोलियो समीक्षालाई निरन्तरता दिनु आवश्यक रहेको पनि आइएमएफले जनाएको छ। कोभिड-19 को महामारीपछि कर्जामा तीव्र विस्तारका कारण नेपालको अर्थतन्त्रको पुनरुत्थान भएको थियो, तर गएको वर्षदेखि भने अर्थतन्त्रमा मन्दी आएको छ। नेपाल उच्च रेमिटान्स आय र आयातित वस्तुहरूमा निर्भर रहेकोले बाह्य क्षेत्रको जोखिम हावी नै रहेको भनिएको छ। तर नेपालले आर्थिक सुधारको एजेन्डामा महत्त्वपूर्ण प्रगति गरेको आइएमएफका उप प्रबन्ध निर्देशक बोलीले बताउनुभएको। नेपाल राष्ट्र बैंकले जारी गरेको चालु पुँजी कर्जा निर्देशिका र सम्पत्ति वर्गीकरण नियमावलीले बैंकको सुपरिवेक्षण र नियमनमा सुधार भएको भन्दै आइएमएफले प्रशंसा गरेको छ। त्यस्तै मध्यमकालमा नेपालको आर्थिक अवस्था सुधार हुने प्रक्षेपण पनि आइएमएफले गरेको छ। आइएमएफको बोर्डले विस्तारित कर्जा सुविधा ECF को तेस्रो समीक्षा पारित गरेको छ। यससँगै नेपाल ECF को तेस्रो किस्ता बापतको 52.25 मिलियन डलर अर्थात् झन्डै 7 अर्ब रुपियाँ झिक्न पाउने भएको छ। नोभेम्बर 29 तारिकमा बसेको आइएमएफको बैठकले नेपाललाई 4 वर्षे विस्तारित कर्जा सुविधा अन्तर्गत तेस्रो किस्ता बापतको यो रकमका लागि स्वीकृति दिएको हो। आइएमएफले सरकारको खर्च क्षमता वृद्धि, राजस्वमा सुधार, वित्तीय क्षेत्रको नियमन र सुपर्यवेक्षण क्षमतामा सुधार लगायतका खर्च गर्न विस्तारित कर्जा सुविधा दिएको हो। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.5 हुने प्रक्षेपण आइएमएफले गरेको छ। यो नेपालको आर्थिक वृद्धिको क्षमताभन्दा कमजोर भए पनि आन्तरिक माग बढ्ने, विद्युतीय उत्पादनमा वृद्धि हुने र पर्यटन क्षेत्रको पुनरुत्थानका कारण यो हासिल हुने उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको 5 राज्यमा भएको विधानसभा चुनावमा मध्ये 3वटामा भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीको दल भारतीय जनता पार्टी भाजपा विजय भएको छ। हिन्दी भाषी क्षेत्रको प्रमुख 3 राज्य मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा भाजपाले बहुमत प्राप्त गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आगामी वर्ष हुने आम चुनावबाट लगातार तेस्रो पटक पनि सरकारको नेतृत्व गर्ने अभिलाषा बोकेका मोदीका लागि यो सुखद संकेत भएको समाचारमा उल्लेख गरिएको छ। चुनावको नतिजापछि नयाँ दिल्लीमा रहेको भाजपाको मुख्यालयमा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै।
प्रधानमन्त्री मोदीले केही व्यक्तिले यो चुनावलाई लिएर भारतलाई विभिन्न जातिमा विभाजन गर्न खोजे पनि त्यो सफल नभएको टिप्पणी गर्नुभयो। उहाँले आफ्नो लागि भारतमा नारी, युवा, किसान र गरिब परिवार गरी 4 जाति रहेको र यी जातिलाई सशक्त बनाउन सके मात्रै देश विकास हुने बताउनुभयो। त्यस्तै भारतको तेलङ्गाना राज्यमा भने काङ्ग्रेस विजय भएको छ। भारत राष्ट्र समिति BRS पराजित गर्दै तेलङ्गानामा काङ्ग्रेस विजय भएको छ। मिजोरममा भने मतगणना सम्पन्न भएको छ। यसैबीच तेलङ्गानाका मुख्यमन्त्री के चन्द्रशेखर रावले पदबाट राजीनामा दिनुभएको छ। विधानसभा चुनावमा आफ्नो पार्टी भारत राष्ट्र समिति BRSले हार बेहोरेपछि उहाँले राजीनामा दिनुभएको छ। पेलेस्टाइनको विद्रोही समूह हमाससँगको युद्धविरामपछि अस्थायी आक्रमण बढाइरहेको इजरायली सेना गाजापट्टीको दक्षिण क्षेत्रमा प्रवेश गर्न थालेको छ। इजरायली सेनाले गाजाको खान युनिस सहरको उत्तरी क्षेत्रबाट स्थलगत अभियान सुरु गरेको बीबीसीले जनाएको छ। यो सहरमा इजरायली सेनाको ट्याङ्कको तस्बिर देखिए पनि खबरमा उल्लेख गरिएको छ। इजरायली रक्षा बल IDF का प्रमुख लेफ्टिनेन्ट जनरल हर्जी हलेभीले आक्रमणलाई बढाएको बताउनु भएको छ। उहाँले तयारीका साथ मजबुत ढङ्गले आफ्ना सेनाहरू हमास विरुद्ध लडिरहेको दावी गर्नुभएको छ। अस्थायी युद्धविराम सकिएसँगै इजरायलको गाजापट्टीमा रहेको आक्रमणमा परे प्यालेस्टाइनी 200 जना नागरिकको ज्यान गएको छ। इजरायलले अझ 137 जनाको हमास समूहको बन्धकमा रहेको जनाएको छ। 7 दिनको अस्थायी युद्धविरामको हमासले 110 जना र इजरायलले 240 जनाको प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको थियो। इजरायल र हमास बीचको भइरहेको युद्धमा अहिलेसम्म 15,000 भन्दा धेरैको ज्यान गएको अनुमान गरिएको छ। इन्डोनेसियामा ज्वालामुखी विस्फोट हुँदा 11 जनाको ज्यान गएको छ। मरापी क्षेत्रमा भएको विस्फोटपछि त्यसको मुख नजिक 11 पदयात्री मृत फेला परेको उद्धारकर्ताहरूले जानकारी दिएको बीबीसीले जनाएको छ। यो घटनामा 12 जना हराइरहेका छन्। फेरि अर्को सानो विस्फोट भएकोले अहिले खोजी कार्य रोकिएको छ। ज्वालामुखी विस्फोट हुँदा त्यस क्षेत्रमा 75 जना यात्री रहेकोमा बाँकीको उद्धार गरिसकिएको इन्डोनेसियाको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इन्डोनेसियामा रहेको 127वटा सक्रिय ज्वालामुखी मध्ये मरापी पर्वतमा विस्फोट भएको हो। विस्फोट हुँदा झन्डै 3 किलोमिटर माथिसम्म खरानी र धुवाको मुस्लो उठेको थियो। 2891 मिटर अग्लो मरापी पर्वत इन्डोनेसियाको सुदूरपश्चिमको सुमात्रा टापुमा रहेको छ। अब खेलकुद समाचार। कराते च्याम्पियनसिपमा सर्वाधिक 29 स्वर्ण पदक जित्दै नेपाल च्याम्पियन बनेको छ। नेपालले थप 26 रजत र 6 काँस्य पनि जित्यो। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा भएको प्रतियोगितामा भारत 25 स्वर्ण, 22 रजत र 17 काँस्यका साथ दोस्रो भयो। नेपाल कराते महासङ्घद्वारा आयोजित प्रतियोगितामा तेस्रो स्थानको बङ्गलादेशले 6 स्वर्ण, 7 रजत र 14 काँस्य हात पर्यो। त्यस्तै 4 स्वर्ण, 1 रजत र 19 काँस्यका साथ पाकिस्तान चौथो र 2 स्वर्ण, 8 रजत र 29 काँस्य साथ श्रीलङ्का टिम पाँचौँ तथा 2 काँस्यका साथ भुटान छैठौँ भए। 2 दिने प्रतियोगितामा भारत नेपाल सहित भारत प्रतियोगितामा नेपाल सहित भारत, बङ्गलादेश, श्रीलङ्का, NOC team, Bhutan र पाकिस्तान गरी 6 राष्ट्रका 103 महिला र 134 पुरुष गरी 237 खेलाडी सहभागी थिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।